सबैभन्दा पहिला यो सरकारको ठुलो सङ्कटको बाटो फुकाउनको लागि पनि जिबी राई र रविको मुद्दालाई किनारा लाउनको लागि पनि जिबी राई र जनताको पैसा तिर्नको लागि पनि जिबी राई।
हाम्रो आशा त त्यो होइन,
अनि किन टाइम दिनु पर्यो? टाइम दिनुपर्ने कुरै छैन। अहिले तपाईँलाई कुनै चिजको जानकारी चाहियो भने तपाईँले अहिले यो औँलाको टुप्पोले तपाईँको मोबाइलको एउटा बटन थिच्नुभयो भने तुरन्तै आउँछ, विदिन सेकेन्ड्स आउँछ।
देखिहाल्छ, देखिन्छ।
भनिएका जिबी राई कहाँ छन्? जिबी राईको विषयमा रासपाका नेताले बोलेका कुरा के हुन् र यो किन विवादमा परे र जिबी राई साँच्चीकै यो सरकारले ल्याउन सक्छ कि सक्दैन, कतिको छ अहिलेको सरकारको त्यो दम, यसै विषयमा केन्द्रित रहनेछौँ। राजनीति विश्लेषक हुनुहुन्छ एमपी पराजुली सर, नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले सुरुमा भने झैँ अब जिबी राई यो सरकारले पक्रेर ल्याउला?
सबैभन्दा पहिला यो सरकारको ठुलो सङ्कटको बाटो फुकाउनको लागि पनि जिबी राई र रविको मुद्दालाई किनारा लाउनको लागि पनि जिबी राई र जनताको पैसा तिर्नको लागि पनि जिबी राई। यो तिनैवटा कुरालाई मध्यनजर गर्दै यो सरकारले जिबी राई ल्याउनको लागि अग्रणी भूमिका खेल्छ र सबै हत्कण्डा अपनाउन पछि पर्दैन।
जिबी राई नेपाल आएको अहिले पाएको जुन मत छ त्योभन्दा ठुलो रासपाको लागि भनेको जिबी राई पक्रियो भने ठुलो एउटा सफलता पर्छ।
एउटा अहिले जिबी राई जो कोही मलेसियामा छ भन्छन्, कोही कहाँ छ भन्छन्, जो जो जहाँ जहाँ बताए पनि, जसले जे भने पनि पक्कै पनि जिबी राईलाई ल्याउनको लागि अहिलेको सरकार हदैसम्मको तनावमा पनि छ, जुन पीडामा पनि छ। सहकारी पीडित बचतकर्ताहरूलाई बचत फिर्ता गराउनको लागि र अन्यायमा परेकालाई न्याय दिनको लागि पनि सक्रिय भूमिका खेल्दै यो सरकारले जिबी राई खोज्नको लागि पछि पर्दैन। हदैसम्मको आफ्नो चाहिँ च्यानल सेट गरिसकेको गोप्य सूत्रबाट जानकारी आएको छ।
भनेपछि गोप्य सूचना आएको छ जिबी राई कहाँ छन् भन्ने कुरा हो।
गोप्य सूचना चाहिँ तयारी भइरहेको र जिबी राई खोज्नको लागि दौडधुप भइरहेको कुरा चाहिँ आइरहेको छ।
जिबी राई अहिलेको साँच्चीकै भन्नुपर्दाखेरि रासपाको लागि घाँटीमा अड्केको हड्डी बराबरको अवस्थामा छ।
त्योभन्दा पनि रवि लामिछानेको मुद्दाको लागि पहिलो पक्ष चाहिँ के हो भने रवि लामिछानेलाई जुन आरोप प्रत्यारोप लाउँदै प्रतिशोध साधेर राखिएको मुद्दा पनि किनारा लाउनको लागि र रविले छिटो न्याय पाउनको लागि पनि जिबी राई त्यति नै महत्त्वपूर्ण भूमिका खेल्छ जो नेपाल ल्याइसकेपछि।
रासपाको सांसदले जिबी राई जीवित रहेछन् भनी पक्रिन्छन् भन्ने कुराको खास अन्तर के हो, के भन्न खोजेका हुन्?
त्यो चाहिँ यस्तो हो, जो काङ्ग्रेस एमालेको हिजोको भागदौडको अवस्था र काङ्ग्रेस एमाले चाहिँ जिबी राईलाई विदेश जानलाई अनुमति दिनु, हिजो ब्युरोक्रेसी र चाहिँ सरकारको मिलीभगतमा चाहिँ जिबी राई भगाउनु भित्र चाहिँ कतै जिबी राईलाई यहाँबाट लगिसकेपछि सिद्ध्याइदिएका त होइनन् भन्ने खालको आँकडा जनतासँग छ। जहाँसम्म लाग्छ मरेका होइन होलान्, मरेका छैनन् होला, मारिएका छैनन् होला भन्ने कुरो चाहिँ नि बजारमा बढी पाइन्छ।
अब अहिले जिबी राई पक्रेको खण्डमा के साँच्चीकै सहकारीको पैसा फिर्ता होला त?
होइन, सहकारीको पैसा त जिबी राई नआए पनि, जिबी राई नभए पनि, जिबी राई जहाँ गए पनि जनतालाई न्याय दिनको लागि, बचतकर्तालाई न्याय दिनको लागि, जो सहकारी पीडितले न्याय पाउनको लागि पक्कै पनि सरकारले पैसा फिर्ता गर्न सुरु गर्नुपर्छ। जिबी राई एक पाटो हो भने जिबी राई जस्ता अरू धेरै पार्टीका चाहिँ नेता कार्यकर्ता छन् जो सहकारी ठगी गरेर बसेकाहरू।
अहिलेको सरकारमा रासपा, अहिलेको सरकारमा रवि लामिछाने र हिजो जिबी राई मलेसियामा पत्ता लगायौँ, हामीले लोकेसन ट्र्याक गरेको मलेसियामा रहेछ भन्ने सरकार पनि त यही अहिलेको सरकारमा ती व्यक्ति पनि हुनुहुन्छ। हिजो पक्रिन नसकेको हो कि हिजो नदेखेको हो कि हावातालमा जनतालाई भ्रम छरेको हो कि के हो खास रवि लामिछानेको भ्रम हो?
पक्कै पनि रवि लामिछानेको भ्रम होइन। रवि लामिछानेले चाहँदाखेरि पनि सम्भव नभएर नलिएर आएको हो। रवि लामिछानेको इच्छै नभएर, रवि लामिछानेले ल्याउनै नचाहेर चाहिँ होइन। कुरो के हो भने यहाँ विभिन्न बहानामा हिजो एउटा सानो कम्पनी खोलेर कम्पनीबाट सुरु गरेको बिजनेस सहकारीमा गएर एउटै पात्रले 5वटा 6वटासम्म सहकारीको चाहिँ अध्यक्ष भएर बस्दाखेरि पूर्व सरकारमा नेतृत्व गर्ने जिम्मेवार पक्षहरू र चाहिँ ब्युरोक्रेसीहरूलाई थाहा थिएन यो गर्नुहुन्छ कि हुँदैन। अहिले रासपालाई दोस्दैमा, रासपालाई जिम्मा देखाउँदैमा र चाहिँ रासपा यसको भागीदार हुनुपर्छ भनेर औँल्याउँदै गर्दामा रासपाले सबै कुरा गर्नुपर्छ भन्ने होइन। तर रासपाले के गर्दैन भने हिजो हाम्रो होइन जिबी राई पहिलाको सरकारले गरेको हो, हिजो हामीले होइन जिबी राई पहिलाको सरकारले भगाएको छ, भगाएको हो भन्दैमा चुप्पो लाएर बस्दैन। पक्कै पनि देश र जनतालाई न्याय दिनको लागि, सहकारी पीडितलाई न्याय दिनको लागि र हदैसम्मको आफू त्यसबाट मुक्त हुनको लागि पनि जिबी राईलाई ल्याउने काम हुन्छ।
अहिलेको खास मुख्य एजेन्डा के हो? जिबी राई पक्रिनु ठुलो कुरो हो कि सहकारीको पैसा खानेहरूको लागि उठाउनु ठुलो कुरो हो कि जिबी राई भन्दा करोडौँ पैसा ठग्ने त नेपालमै छन् भन्ने चर्चा पनि त छ नि।
यस्तो जिबी राई भन्दा करोडौँ होइन, 16 अर्ब रुपियाँ जो जिबी राईले डुबाए भनिएको छ नि, यहाँ त एउटै पात्र छ नि 16 अर्ब त। त्यस्ता त कतिवटा जिबी राई जस्ता धेरै छन् यहाँ, जो हिजो काङ्ग्रेसको खोल ओढेर बस्नेहरू, एमालेको खोल ओढेर बस्नेहरू नेता कार्यकर्ताहरू चाहिँ त ती अहिले पनि भागीदार छन् नि। हिजो अरूलाई पाखा आफ्नालाई काखा गरेर छोडिदिएकाहरू कोही बिचौलियाका चाहिँ घेराबन्दीमा छन् भने कोही आफआफ्नो दुनो सोझ्याउँदै विदेश भागेका छन्, तिनीहरूलाई पनि ल्याउनु छ सरकारले। तर सहकारी पीडितले अब न्याय पाउँछन्। जिबी राई आउने पाटो त सरकारले हदैसम्म सक्रिय भूमिका निर्वाह गर्दै जहाँ जसरी पनि ल्याउनको लागि खोजबिन गर्छ र खोज्छ, त्यो एउटा पाटो रही। अर्को सहकारी पीडितले अब न्याय पाउनुपर्छ, पाउँछन् र त्यसको लागि चाहिँ पूर्व संस्था सञ्चालकदेखि संस्था डुबाउनेसम्म र संस्था खोल्न लाउनेदेखि संस्थालाई आफ्नो नातावाद कृपावाद गर्दै रकम हिनामिना गराउनसम्म लागि पर्नेहरू सबै कानुनी दायरामा ल्याउनुपर्छ। त्यसपछि सहकारी पीडितले न्याय पाउँछन्।
रासपाका नेता रवि लामिछानेले सहकारीको पैसा मकै बेच्नेदेखि ठुला व्यापारीहरूको पैसा खायो भनेर व्यापक आलोचना भए, अगाडिकोले ठुलो विज्ञापन पनि गरे पुराना दलहरूले।
हजुर हजुर,
तर जनताले त्यही ठगलाई जिताए, त्यही ठगलाई मत दिए, त्यही ठगको पार्टीलाई आज देशको बहुमत र 2/3 नजिक पुर्याइदिए। किन साँच्चीकै हिजो देखेका नेताले र आज जनताले दिएका भोटमा धेरै अन्तर देखियो नि?
एउटा तपाईँले उठाउनु भएको कुराभित्रको कुरा के हो भने सहकारी ठग भन्न मिल्दैन। यस कारणले कि सहकारीका सञ्चालक र सहकारी खोल्ने संस्थापक चाहिँ दोषी नहुने, ठगी नहुने, सहकारीका सञ्चालकै नभएका पात्र, सहकारीमा जोडिँदै नजोडिएका पात्र र सहकारीसँग सम्बन्धै नभएका पात्र चाहिँ ठग हुने। यदि ठग हुन्थे भने ती पात्र हुन्थे जो हिजो सहकारी खोले, सहकारीको संस्थापक थिए, सहकारीको सञ्चालक थिए र सहकारीमा जोडिएका थिए, ती चाहिँ दोषी हुन्थे। अहिले बजारमा जुन खालको चाहिँ विज्ञापन गरिएको थियो त्यो विज्ञापन प्रष्टसँग जनता ढाँट्न सकिएन भन्ने कुरा चाहिँ काङ्ग्रेस, एमाले, माओवादी जो दलका नेता कार्यकर्ताहरूले बुझिसकेका छन्।
भनेपछि अहिले जति भनेपछि त्यो विज्ञापन खेर गयो,
झुटको खेती चल्छ, सधैँ त झुटको खेती चल्दैन।
चल्दैन।
हिजो झुटको खेतीमा गठबन्धन भयो, जनताले मतको खेतीमा गठबन्धन गरिदिए। कुरा तिम्रा सुनियो, पुरा हाम्रो गरियो। त्यस कारणले जनताले मत कसलाई दिए भने सत्यको पक्षलाई दिए। मैले तपाईँहरूको मिडिया मार्फत पटक पटक के भन्ने गरेको थिएँ र के भनेको थिएँ भने जनताले अहिले त्यसको उत्तर दिनुहुन्छ।
त्यसो भए भन्नुहोस्।
जहाँसम्म जनतालाई ढाँटेर, छलेर र झुटको खेती गरेर सदाबार चल्छ भन्ने स्वभाव जसले देखायो त्यसको परिणाम नै के हो त भन्दा अहिलेको अवस्था।
अब भोलिका दिनमा यो सरकारले सहकारीकै नाममा सहकारीको जनताको पैसा र सहकारी लुटेर जानेहरू कतिजना नेता, कति सय अर्थात् कतिवटा भिआइपी जेल जान्छन्, त्यो अनुमान गर्नुभएको छ तपाईँले?
यो अहिलेको अवस्था, यो अवस्थालाई यही रफ्तारमा अहिलेको सरकार, गृहमन्त्री र चाहिँ जुन रासपाको नेतृत्व सक्रिय रूपमा अगाडि बढ्यो भने 1000भन्दा माथि भिआइपी जेल जान्छ, पक्का हो, एकदमै।
त्यो पक्का हो? देख्नु भएको छ तपाईँले? तपाईँले त नेपालको राजनीति राम्रोसँग बुझ्नु भएको छ, ताकि तपाईँको कुरा भोलि जनताले फल्नाले बोलेको त हावा पो रहेछ, हजार होइन यहाँ 100 पक्रेन भन्ने खालका प्रश्न गरे भने नि।
बुझ्यो। हेर्नुहोस् न, अहिले थोरै बिचौलियाहरू मात्रै भागदौड भएको होइन, धेरै बिचौलियाहरू डाँडो काटिसके, धेरै बिचौलियाहरू अन्डरग्राउन्ड भइसके। त्यो त समयले देखाउँछ र तपाईँले त्यो दिन पनि पाउनुहुनेछ जो फलानु बिचौलिया फरार भएछ, फरारको सूचीमा छ भन्ने पनि पाउनुहुन्छ। अनि त्यतिखेर तपाईँ हिसाब गर्दै जानुहोला, हजारौँ हजार होइन कि हजारौँ समातिएको र हजारौँ समातिन बाँकी रहेका पनि पाउनुहुनेछ। यहाँ एउटा सामान्यभन्दा सामान्य कर्मचारीदेखि बृहत अवसरवादीसम्म सबैले के गरेका छैनन् भने कुनै पनि हदसम्म जनतालाई चुस्न बाँकी राखेका छैनन्। या त कार्यालयमा जानुहोस्, या त नगरमा जानुहोस्, या त वडामा जानुहोस्, या त नापी कार्यालयमा जानुहोस्, या त मालपोत कार्यालयमा जानुहोस्, या त कुनै आन्तरिक राजस्व कार्यालयमा जानुहोस्, हरेक ठाउँमा तपाईँले पाउनुहुन्छ भने एउटै कुरा पाउनुहुन्छ, बिचौलियाको दबदबा र चाहिँ दलको दबदबामा रमाउने ब्युरोक्रेसीहरू। हरेक कुरालाई चेन्ज गर्नको लागि सबैभन्दा पहिला त यो सरकार बलियो, कटिलो र दरिलो भएर अगाडि बढ्नको लागि हरेक कार्यालयलाई हेरफेर र चाहिँ नागरिक डेस्कको आवश्यक छ। बिचौलिया अन्त्यको लागि सदाबार सीसीटीभी निगरानी र प्रवेश बेकामी मान्छे प्रवेश किन गर्छ भने बिचौलिया त्यही पर्छ। खबरदार गर्नलाई कहीँ जानु पर्दैन। तपाईँ 7 चोटि जति एउटै कार्यालयमा दिनको 3 पटक धाउनुभयो भने के कारणले आउनुभयो भनेर सोध्ने बित्तिकै तपाईँ भोलिदेखि आउनुहुन्न, सकियो त, केही गर्नुपर्छ?
हो, पर्दैन।
बिचौलिया अन्त्य हुने बित्तिकै बाँकी सकिन्छ।
अब अहिलेको रासपा सरकारले जुन नीति ल्याएको छ, सरकारी कार्यालयमा बिचौलिए मुक्त र सेवाग्राहीहरूलाई विशेष गरी प्राथमिकता दिने हिसाबले काम गर्ने एउटा योजना बनाएको छ।
हजुर,
यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको सरकारको नेतृत्वबाट सफलता होला कि केही समय अर्थात् धेरै उम्लेपछि नाग्ने अवस्थामा छ रासपा?
हजुर। एउटा कुरो चाहिँ के हो भने सेवाग्राहीहरूलाई सेवा दिनुभन्दा नि आलेटाले गरेर कानुनलाई अल्झन देखाएर आफ्नो स्वार्थ पुरा भएपछि कानुनलाई कुल्चेर निर्णय गर्नेहरू जो रासपाको अहिलेको निर्णयसँग, अहिलेको कार्य क्षमतासँग त्रसित भएका छन्, यसले चाहिँ आत्तिएकाहरू बिग्रिन्छ, पोखिन्छ, भत्किन्छ भन्नेहरू हुन्। अन्यथा रासपा योभन्दा अझ रफ्तारमा अगाडि बढ्नुपर्छ। साँच्चै नै विधिको शासन कार्यान्वयन गराउने हो भने योभन्दा पनि अझ रफ्तारमा जानु छ। खोइ कार्यालयहरूमा खोइ हेरफेर र चाहिँ परिवर्तन निगरानी, अर्को खोइ बिचौलियाहरूको अन्त्य गर्न नगरदेखि वडासम्म, नापीदेखि चाहिँ मालपोतसम्म चाहिँ सरकारको प्रतिनिधित्व। ब्युरोक्रेसी त हिजो नै उनीहरूले प्रयोग गरेका ब्युरोक्रेसी हुन्, उनीहरूले नै नियुक्ति गरेका हुन्, उनीहरूले नै आफ्नो नातावाद, कृपावाद र चाहिँ भ्रष्टाचारीको चाहिँ दल दलमा चाहिँ हिजो मुछिसकेका छन्, बानी लगाइसकेका छ, आज नचाटी हुँदैन।
तर अहिले रासपा
त्यसको अन्त्यको लागि रासपाले एउटा यस्तो भूमिका खेल्नुपर्छ, भोलिन्टियर खटाएर भए पनि यो बिचौलिया अन्त्य गर्ने काम गर्नुपर्छ।
त्यो त अहिले गरेको छ त। हेर्नुहोस् त, पार्टीबाट नियुक्त भएको र पार्टीको कोटामा परेका राजदूतहरू धमाधम फिर्ता गर्ने तयारी गरेको छ। त्यसले पनि केही सन्देश त दियो होला नि।
यस्तो अहिले राजदूत फिर्ता गर्ने र जो राजनीतिक नियुक्ति छ ती बदर गर्ने, सदर गर्ने र हटाउने भन्ने कुरा जुन जुन भइरहेको छ त्यो त भयो राजनीतिक नियुक्तिमा मात्रै के। जसले ब्युरोक्रेसी नियुक्ति गरेका छ त्यो आज 5 वर्ष भयो कि उसले अब बाँकी खान पाउँछ 20 वर्ष, 25 वर्ष। त्यो 20 वर्ष 25 वर्ष जसले खान पाउँछ तिनीहरूलाई जागिर नखाऊ छोडेर जाऊ भने होइन, विधिको शासन र कानुनी राजभित्र बसेर नागरिकलाई न्याय दिएनौ भने तिम्रो भविष्य छैन भने। र यो सरकारलाई सहज गर्नको लागि पनि तिनीहरूलाई करेक्सन गर्न जरुरी छ। त्यो या त तिम्रा होस् या त हाम्रा होस् नभनिकन पक्कै पनि परिवर्तन भइसकेपछि, त्यहाँबाट स्थानान्तरण भइसकेपछि ती बिचौलियाहरूको दबदबा र राज अन्त्य हुन्छ। त्यसका लागि त्यसलाई सरुवा स्थानान्तरण अति आवश्यक छ।
अब हिजोको दिनमा न्यायालयमा राजनीतिक दलबाट नियुक्त भएका व्यक्तिहरू गए र उनीहरूले त्यही अनुसार हिजोको भागबन्डा अनुसार काम गरे, न्यायालयबाट फैसला भए भन्नेको व्यापक आलोचना थियो।
हजुर।
यति बेला पनि हेर्ने हो नि अब लगभग खाली अवस्थामा छन्।
हजुर।
अब आउने प्रधान न्यायाधीश पार्टीबाट आउँछन्, जनताबाट आउँछन्, अर्थात् साँच्चीकै न्यायलाई टेकेर आउने प्रधान न्यायाधीश आउँदै हुनुहुन्छ।
हजुर। हिजोको अवस्थालाई मध्यनजर गर्दै हेर्ने हो भने जुन जुनियर सिनियर हुँदै जाने अवस्थालाई चाहिँ चलायमान गरिएको भए जो काङ्ग्रेसका नेता कार्यकर्ता, एमालेका नेता कार्यकर्ता र माओवादीका नेता कार्यकर्ता के हुने थिएनन् भने न्यायाधीश नियुक्ति हुने थिएनन्। त्यसैभित्र बुझिन्छ हिजो भागबन्डामा नियुक्ति गरियो, आज त्यसलाई अन्त्य गर्नको लागि रासपा सरकारले साँच्चै नै हिजोको भन्दा फरक शैलीबाट अब नियुक्ति गर्नुपर्छ। यो बिचमा भएका कमी कमजोरीलाई विधान संशोधन गरेर होस्, कानुन संशोधन गरेर होस्, अध्यादेश ल्याएर होस्, साँच्चै नै नयाँ सिराबाट नजाने हो भने बिचौलियाहरूको हाबी अन्त्य हुँदैन। हाबी अन्त्य नभइकन जनताले न्याय पाउँदैनन्, सरकार दरिलो पनि हुँदैन। सरकार दरिलो बनाउने हो भने र सरकार साँच्चै नै रफ्तारमा जाने हो भने ब्युरोक्रेसी चलायमान हुनैपर्छ।
ब्युरोक्रेसीको कुरा गर्नुभयो, ब्युरोक्रेसीको कुरा गर्दै गर्दाखेरि यति बेला अदालतका केही कुरा मान्ने हो भने अबको केही दिनमा केपि शर्मा ओली र रमेश लेखक छुट्दैछन्।
हजुर।
अर्थात् हामीले यो बुझौँ कि
हाम्रो आशा त त्यो होइन,
अनि किन टाइम दिनु पर्यो? टाइम दिनुपर्ने कुरै छैन। अहिले तपाईँलाई कुनै चिजको जानकारी चाहियो भने तपाईँले अहिले यो औँलाको टुप्पोले तपाईँको मोबाइलको एउटा बटन थिच्नुभयो भने तुरन्तै आउँछ, विदिन सेकेन्ड्स आउँछ।
देखिहाल्छ, देखिन्छ
म त तपाईँहरूभन्दा धेरै वर्षले म जेठो छु हगि।
एकदम। हो हो हो।
म आफ्नो जमानामा म स्प्लिट सेकेन्ड डिसिजन भन्छु। हाम्रो टाइममा यो थिएन हगि।
थिएन थिएन थिएन, लाइब्रेरी जानु पर्थ्यो, कहाँ जानु पर्थ्यो, महिनौ लाग्थ्यो।
हामी जे गर्थ्यौँ होइन, हामी कागज कलमले गर्थ्यौँ, जे चिज गर्थ्यौँ हगि। अझ कति ठाउँमा त कागज कलम पनि थिएन नेपालमा, मलाई थाहा हुन्जेलसम्म। हामी त्यो टाइमबाट हुर्किँदाखेरि त हामी बाँचेका छौँ भने आज तपाईँहरूको सबै चिज औँलाको टुप्पामा छ।
एकदम
त्यही पनि तपाईँहरू चाहिँ हनीमुन मनाउनुहुन्छ भनेदेखि तपाईँहरूले हाम्रो देश डुबाउनुहुन्छ कि हाम्रो देश उँभो लाउनुहुन्छ? हामी जस्तो बुढोले कसरी पत्याउनु, ल भन्नुहोस् त।
त्यही त नि हो। अब एक्सनमै जानु पर्यो भन्ने कुरा हो। म एउटै कुरा मैले बुझ्न चाहेको जस्तो भनौँ न चाहिँ उहाँहरूको सोच भनेको भ्रष्टाचारीलाई कारवाही गर्ने अनि त्यहाँबाट पैसा फन्ड जम्मा गर्ने, त्यसबाट विकास गर्ने भन्ने कुराहरू कतिपय आइरहेको छ।
एक्सन
त्यो तपाईँले अघि भने जस्तै प्रोसेसमा जाँदा त त्यहाँबाट पैसा उठ्न पनि त समय लाग्ला नि त। त्यो भ्रष्टाचार गरेको मान्छेले त सरकारले कारवाही गराउला र पैसा फिर्ता गराउला भनेर त बसेको त छैन होला। सहकारीको केसमा होस् अथवा हरेक केसमा होस्।
कस्तुरी मृग नि छटपेटिन्छ अरे क्या, त्यो बिनाको गन्ध कहाँबाट आयो भने उसैको नाभिबाट आएको छ नि।
एकदम
हामीसँग जे चाहिने चिज नेपालमै छ। म त भन्छु नि, अहिलेको समयमा नेपाललाई हामीले भारत र चाइना बराबर पाँचवटा चिजमा, हामीले पाँचवटा चिजमा मात्रै ध्यान दिने, खान, लाउन, बस्न, पढ्न, शिक्षा र स्वास्थ्य।
एकदम हो, स्वास्थ्य
यो चिज मोडर्न हुनु पर्यो। हामीलाई त्यो गाउँको एउटा स्कुल चारवटा खम्बा गाडेर चाहिँ स्लेट दिएर हामीलाई त्यो शिक्षा चाहिँदैन।
एकदम
जुन शिक्षा अहिले स्वर्णिमसँग छ, त्योभन्दा अहिलेको शिक्षा चाहिँ तपाईँले अहिलेको बच्चालाई दिन सक्नु भएन भने अर्को जेनेरेसन तपाईँहरूको काम नलाग्ने हुन्छ, त्यही भार हुन्छ तपाईँलाई।
एकदम हो, पक्कै पनि हो।
अहिले यस विषयमा 5-6 महिना पहिले साउथ अफ्रिकामा G20 को मिटिङ भएको थियो, त्यसमा भारतले प्रस्ताव राखेको थियो कि हामी विकसित देश, अल्प विकसित देशहरू जो जो छ, जो अलि खुट्टा टेकिराखेको छ, जहाँ शिक्षा स्वास्थ्यहरूको चाहिँ राम्रो बन्दोबस्त छ, त्यस्ता देशहरूले यो पिछडिएका देशहरूलाई पैसा दिनु हुँदैन, पैसा दियो भने यिनीहरू भ्रष्टाचारी हुन्, त्यसैले यिनीहरू उँभो लागेका होइनन्। त्यसकारण पाँचवटा चिजमा विकसित देशले पिछडिएका देशहरूलाई आत्मनिर्भर बनाउने, त्यो यिनै पाँच चिज हो। यो सरकारले पनि सोच्ने त्यही हो।
पाँच चिज हो, पाँचवटा भित्रै बसेर काम गर्नु पर्यो।
तपाईँले अहिले जस्तो भनौँ न, तपाईँले जुन मौका पाउनु भएन, तपाईँको दुईवटा नानी छ भन्नुभयो होइन, ती नानीले चाहिँ तपाईँको चाहिँ मोडर्न एजुकेसन, अहिलेको एजुकेसन, एआईको एजुकेसन तपाईँले पाउनुभयो भने एउटा नयाँ नेपाल त्यहाँबाट हुन्छ।
हजुर हो, एकदम।
त्यो नेपाल बनाउनलाई यो भोट दिएको मलाई सोध्नुहुन्छ भने तपाईँहरूको लागि दिएको।
हजुर हो।
हाम्रो त जमाना गइसक्यो, हाम्रा त छोरा, म त हिजो एउटा पार्टीमा पलातीको चाहिँ वर्तमानको पार्टीमा गएको भन्नु, ल भन्नु है, भनेपछि हुन त मेरो भान्जीको तर्फबाटको हो, तर जसको काम
एकदम हो, हो। अनि पनातीको। ए हजुर हजुर, भए पनि पनाती देखा पर्यो नि त।
कार्यक्रममा गएको थियो त्यो पलाती हो मेरो। भनेपछि त्यो पलातीले सोध्ने बेला भयो कि मैले बिहा गरिसकेपछि छोराछोरी मेरो चाहिँ ठिक हुन्छ कि हुँदैन भने त्यसैले त पलायन गर्छ हो कि?
एकदम
यो सबै चिज छोडेर हामी अमेरिकाले यो गर्यो त्यस कारणले यो गर्नुपर्छ भनेर
त्यसको कुनै पनि तुक छैन
हुने भएको भए मैले भेषबहादुरलाई राजा महेन्द्रले अमेरिकाबाट पिएचडी गरेपछि ल्याएको मैले देखेको छु, भेषबहादुरसँग मैले कुरा गरेको छु। मेरै काका अर्थमन्त्री हुँदा भेषबहादुरजी के अरे अर्थ सचिव थिए, म त्यतिखेर सचिवसँगको हैसियतले भेटेको मान्छे होइन।
हजुर,
अहिले यहाँ अमेरिका आएर हाम्रो देश बन्दैन होइन।
पक्कै पनि हो,
हामीलाई हाम्रै माटो पानी सुहाउने व्यवस्था चाहिन्छ होइन।
चाहियो हो,
त्यसमा तपाईँले अहिलेको टेक्नोलोजीलाई मिसाउन
मिक्स गरेर अगाडि बढ्नु पर्यो।
हो, त्यो गर्नुपर्छ। त्यस कारणले मैले पृथ्वीनारायण शाहले भनेको जस्तो प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेको मतलब गरिब मान्छेले यो पाँच चिज पायो भने देश आफै धनी हुन्छ, अरू केही गर्नु पर्दैन।
नेपाल आफै धनी हुन्छ।
यसको लागि एक वर्ष लाग्छ।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई।